जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था पिजन इन्टरनेसनल एजुकेसन सेन्टर।
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056528484, 98450 52384।
आदरणीय दर्शकहरू नमस्कार, म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। नेपालमा औषधि कम्पनीहरू करिब 50 माथि सञ्चालित अवस्थामा छ, पाइपलाइनमा पनि छ, हजारौं औषधि पसलहरू छन्। त्यस्तै गरी बिरामी र चिकित्सकको रेसियो त धेरै फरक छ। स्वास्थ्यकर्मी नेपालका दुर्गम ठाउँमा बसेर काम गरिरहनु भएको छ, चिकित्सकहरू अलि सहर केन्द्रित हुनुहुन्छ। कुनै पनि अङ्गमा रोग लाग्यो भने ठ्याक्क यो रोग लाग्यो भनेर पहिचान भइसके पछाडि स्वास्थ्यकर्मी र चिकित्सकले बिरामीको लागि रोग ठिक बनाउनको लागि र हुनको लागि परामर्शको साथ खानुस् भनेर दिने औषधिको विषयमा हामीले बहस गरेका छौँ। धेरै भूमिका बाँध्दैनौँ हामी, सिधा यहाँहरूलाई स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्राली भरतपुरले गरेको स्वास्थ्य दर्पण फार्मेसी विशेष अन्तर्क्रिया कार्यक्रमको दोस्रो खण्डमा लैजाँदैछौँ।
मेन स्पिकर गेस्ट औषधि व्यवस्था विभागका प्रमुख बालकृष्ण खकुरेल सर, त्यस्तै गरी नेपाल फार्मेसी परिषदका अध्यक्ष बाबुराम हुमागाई सर र वरिष्ठ न्युरोसर्जन डाक्टर बालकृष्ण थापा हुनुहुन्छ। त्यस्तै मैले देखिराखेको छु यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अति नै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई मैले यो कार्यक्रममा पाएको छु र कार्यक्रम सञ्चालन गर्दै गर्दा अत्यन्तै उत्साहित भएको छु। प्राइभेट हस्पिटल एसोसिएसनका केन्द्रीय सदस्य, साथै उहाँ चितवनको प्राइभेट सेक्टरमा राम्रो प्रगति गरेको, भित्र कमी कमजोरी त आफ्नो ठाउँमा छन् होला, तर बाहिर हेर्दा राम्रो छ संस्था, नारायणी सामुदायिक हस्पिटलका प्रबन्धक निर्देशक पनि हुनुहुन्छ पुष्प सर। यी विषयहरू आए जब चितवन मेडिकल सिटीको कुरा हल्ला खल्ला, डायग्नोसिस राम्रोसँग हुँदैन, डाक्टर साहबहरू पनि हतारिएर लेखा जस्तो देखिने रिजल्ट ओरिएन्टेडमा, यो खास कुरा के हो?
मैले एउटा कुरा के लाग्यो भने अहिलेसम्म त हामीले देखेको ट्रेन्ड पनि कस्तो रह्यो भने एउटा औषधि चलाउँदै जाने, त्यसले भएन भने अर्को औषधि प्रयोग गर्ने जाने रह्यो नि, ए हामी सबैले स्वीकारेकै छ, अर्कोपल्ट है डाक्टर साहबले अर्को औषधि लेखिदिनुहुन्छ। वास्तविक के नेपाल सरकारको अथवा औषधि उत्पादन गर्ने कम्पनीहरूले नभइकन एउटा बिरामी नै प्रयोगशाला हो त, प्रयोगशाला नै भयो भने त एउटा औषधि काम गरेन उसले, त्यसले कुनै विकृति त ल्यायो त स्वास्थ्यमा कुनै खराबी त पसाइसक्यो त्यहाँ, अब त्यसलाई रोग निको पार्नलाई अर्कोपल्ट फेरि त्यो बिरामीले पीडा भोग्नु पर्यो, उसले अर्को औषधि खानु पर्यो, खर्च भयो। स्वास्थ्यमा औषधि नै औषधि, पटक पटक औषधि त कस्तो रह्यो रिङ हुने जस्तो एउटाबाट सुरु गर्दै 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 रिङको रूपमा शरीरमा प्रवेश गर्दाखेरि हामीले भन्छौँ औषधि पोइजन पनि हो, औषधि औषधि पनि हो भन्दा भन्दै यो खालको के हो त? अब यस्तो कुनै एउटा हस्पिटलमा बिरामी उपचार गर्दा गर्दै मऱ्यो भनेदेखि हस्पिटलले यति तिर्ने उति तिर्ने ढुङ्गामुढा लाठी हुने, त्यो औषधिको कारणले भयो भनेदेखि के औषधि फ्याक्ट्री त्यसो जवाबदेही हुन पर्ने अथवा औषधिको अनुमति दिने औषधि व्यवस्था विभाग जवाबदेही हुन पर्ने? अब यहाँ डाक्टर सामने जो पऱ्यो उही मात्रै दोषी हो नि, त्यो औषधि कारणले मऱ्यो भनेदेखि त त्यो छानबिन गरेर त हामी पीडितहरू त हेर्ने हुँदैन, तत्कालै आफै फैसला गर्ने, मलाई तिर यति पैसा लिएर जान्छु भन्ने हो। उनी न्यायालयमा जाने पक्षमा, धैर्य गर्ने पक्षमा त हामी आम उपभोक्ताहरू छैनौँ। तैपनि अब हामीले भित्री रूपमा पनि त्यो छानबिन गरेर वास्तविक औषधिकै कारणले हो, त्यो दिन नमिल्ने भन्ने पनि छैन, दिएर मर्ने पनि सक्छ नि, स्थिति त त्यही रह्यो त भने यस्ता कुराहरू पनि हाम्रा कानुनहरूले कहाँ कसरी सम्बोधन हुने हो?
सरलाई जोडिहालौँ, प्राइभेट हस्पिटलले पनि आफ्नो फार्मेसीमा फार्मेसी विषयमा पढाइसकेको स्वास्थ्यकर्मी राख्नुपर्छ भन्ने, फार्मासिस्ट राख्नुपर्छ भन्ने यहाँहरूले थाहा छ, यहाँले लागू गर्नु होला। अफिक हिसाबले भन्दा नेपालका कति अस्पतालले कार्यान्वयन गरेका छन् जसले गर्दा यी समस्या त्यहाँबाट पनि रोकिन सक्थ्यो।
सरी मैले राखौँ यहाँ, अब मैले गल्ती गर्दै गएँ भनेदेखि मलाई दण्डित गर्नु पर्यो, मेरो भनाइ त्यही हो, अनुगमन गर्नु पर्यो, जसका त्यो चाहिँ योग्यता पुगेका व्यक्ति छैनन् त्यसलाई सिल गर्नु पर्यो। अनि अस्तितिर त हाम्रो सिडी साहबहरू त यहाँ चितवनमा गर्नु भएको थियो नि त अनुगमन, खोइ त कतिवटा फार्मेसी पसलमा चाहिँ त्यो फार्मेसी पढेको चाहिँ व्यक्ति नभएको कारणले कारण उहाँहरूले उचित कारण भन्नु पर्यो। त्यो अरू यताउति कारण भन्दा पनि ल फार्मेसी हेर्ने त हेर्ने, अब जनस्वास्थ्य हाम्रो ईश्वरजी पनि मैले देखाएको छु, यतै हुनुहुन्छ पक्कै पनि, उहाँले हेर्दाखेरि औषधिको डेट एक्सपायर भएको छ छैन मात्रै हेर्ने कि त्यो बेच्न बसेको मान्छे योग्यता पुगेको व्यक्ति छ कि त्यो पनि हेर्ने हो।
नभए त्यसलाई सिल गरिदिने नि त। जब कानुनले त्यो व्यवस्था गरेको छ र हिजोको दिनमा उत्पादित गर्न सक्ने थिएनन्, त्यो बेलाको कुराहरू अलग। अहिले त नेपालमा थुप्रै फार्मेसी पढेका स्टुडेन्टहरू तयार भएर आइसक्नुभयो, उहाँहरूलाई त्यही हो जब दिने भनेदेखि यदि हामीले त्यो गर्दैनौँ भनेदेखि कानुन बमोजिम कारवाही गर्नुपर्छ र त्यो दण्ड जसले चाहिँ त्यो चाहिँ पालन गर्छ।
हस्, धन्यवाद सर। सरलाई धन्यवाद छ। हामी नेपाल फार्मेसी परिषदका अध्यक्ष मात्र होइन, उहाँ उपभोक्ता संरक्षण मञ्चको महासचिव पनि हुनुहुन्छ। उहाँसँग यो राय लिनुभन्दा पहिला म मासतिर जान्छु। मास पछाडि देखिराखेको छु मैले। ईश्वरी सर हुनुहुन्छ, जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका एउटा वरिष्ठ अफिसर हुनुहुन्छ। कुरा के आयो भने जिल्ला जनस्वास्थ्य कार्यालयको नेतृत्वमा चितवनमा यहाँले अनुगमन थाल्नुभयो, केही सटरहरू बन्द भए, प्याथोलोजीका ढोकाहरू लगाइयो, केही डाक्टरहरूलाई जिल्ला प्रहरी कार्यालय पनि पुर्याइयो, समाचार हामीले त्यही देख्यौँ। र एउटा महत्त्वपूर्ण विषय के पनि आयो भने सिटी स्क्यान यो रेडियोलोजीको विषयलाई पनि यहाँले अनुगमन गर्नुहुन्छ जस्तो लाग्छ, यहाँको दायराभित्र छ। यो कुन लेभलको सिटी स्क्यान कहाँ दिने, त्यसको मापन कसरी गर्ने, यहाँहरूले बिरामीलाई गयो चेक गर्न ठिक छ भनेर कसरी अथोरिटी दिनुहुन्छ?
क्यान्सर हस्पिटलबाटै सुरुवात गरौँ। क्यान्सर हस्पिटलभित्र एकदमै आएर चाहिँ समस्या, जस्तो 2 घन्टा लाग्ने रिपोर्टलाई आधा घन्टामा दिने र हामीले यस्तो चाहिँ बिल पनि भेटेका थियौँ। डायग्नोस्टिक सर्भिस भनेर 50,000, 40,000, 30,000 लिएको डायग्नोस्टिक सर्भिस के बाबत हो त त्यो कुरा उल्लेख नगरेको। त्यस्तोमा हामीले पहिलोपटक हामीले अनुगमन गऱ्यौँ जिल्ला जनस्वास्थ्य कार्यालयले मात्रै। त्यसपछि त्यो कुरा सिडिओ साहबसँग भनिसकेपछि अनि प्रहरी सहित गएर उहाँहरूलाई ल्याएर छानबिनको लागि जिल्ला प्रहरी कार्यालयमा ल्याएको हो। र अब छानबिनपछि अब के को भयो, अब त्यसको त फिडब्याक हामीलाई आएन, सिडिओ साहबलाई थाहा होला, त्यहाँको एसपी साहबलाई थाहा होला। र त्यहाँ चाहिँ क्यान्सरको जुन क्यान्सर हस्पिटल अगाडिपट्टिको प्याथोलोजीले चाहिँ त्यो भित्रको चाहिँ जुन सर्भिस गर्ने प्याथोलोजी सेवा दिने हो क्यान्सर हस्पिटलभित्र, त्यसलाई अस्तव्यस्त बनाएको र डाक्टरको हातै समातेर बाध्यतापूर्वक लेख्न पठाइएको समेत कुराहरू थाहा पाएपछि हामीले त्यसलाई चाहिँ रोक्यौँ र अहिले कुनैले पनि त्यहाँ चाहिँ प्याथोलोजी सर्भिस खोल्न नदिने भनेर त्यहाँ चाहिँ राखिएको छ। र त्यस्तै गरी औषधि जस्तो क्षेत्रमा र एउटा क्लिनिक खोल्ने, डेन्टल पोलिक्लिनिक अथवा हस्पिटलै खोल्दाखेरिमा पनि स्वीकृति नलिकन चाहिँ सञ्चालन गरेको पाइएको हुनाले हामीले त्यसलाई पनि नियमन गरेर एकदमै आएर स्ट्रिक्टली हेर्दाखेरि अहिले अब डाक्टर साहबहरूले पनि पहिला त फार्मेसीमै बसेर पछाडि एउटा साइडमा हेर्ने हो, दिन प्रतिदिन समय चेन्ज हुँदै जाँदा हामी सुधार हुँदै जानु पर्यो। त्यसो हुनाले डाक्टर साहबहरू पनि एउटा फार्मेसीमा मात्रै बिरामी हेरेर नबसिकन क्लिनिक राखेर जानुपर्छ भन्ने हिसाबले त्यसलाई पनि हामीले बन्द गरेका थियौँ। र अहिले जिल्ला प्रहरी कार्यालयदेखि 24 कोटीको बिचमा सबै डाक्टर साहबहरूले जुन बाहिर चाहिँ फार्मेसीमा बस्नु भएको थियो उहाँहरूले चाहिँ क्लिनिक आफ्नो चाहिँ कायम गरिसक्नु भएको छ। र अनुगमनमा जुन निरीक्षणकर्मीलाई आरोप लगाइएको थियो तर्साउने कामहरू भयो भनेर, एकदमै डाक्टरहरूलाई सम्मान गरेको हो, तर्साइएको होइन। हामीले अनुगमन गर्न जाने भने जिल्ला प्रशासन र जनस्वास्थ्य कार्यालयलाई अनुगमन निकायको रूपमा पठाइसकेपछि अनुगमन गर्दा तपाईँसँग भएको कागजपत्र के के छ देखाउनुहोस् भन्दाखेरि कागजपत्र देखाउन नमानेपछि अब उहाँलाई चाहिँ त्यस्तो कागजपत्रको बारेमा अप्ठ्यारो छ भने हजुर
यसरी यो प्रक्रिया यहाँले गरेका कुराहरू भयो। चितवनका केही चलेका डाक्टरले चलाएका संस्थाहरूमा आजको विषयवस्तु जुन रेडियोलोजीको कुराहरू पनि आयो, फार्मेसीसँग डायग्नोसिस हुन्छ, मेडिसिन पछाडि दिने कुरा त जोडि नै हाल्छ। फोटोकपी, यस्ता फोटोकपीमा चाहिँ एक्सरेको रिपोर्ट प्रिन्ट गरेर दिएको छ, यहाँहरूको आँखा गएको छ कि गएको छैन। त्यसै गरेर थन्क्याउनु पर्ने सिटी स्क्यान मेसिनलाई बिरामीलाई मजाले प्रयोग गरिरहेछ, पैसा दिएछ, यसमा यहाँहरूको अनुगमन भएको छ कि भएको छैन? यहाँहरूले देख्दै देख्नु भएको छैन कि कसो?
हामीले बुझेको अनुसार हामीले जुन आएर चाहिँ सञ्चालन स्वीकृति दिएका छौँ, हामीले सञ्चालन स्वीकृति दिएको ठाउँहरूमा चाहिँ के गरेछौँ भने हामीलाई पनि त्यो बारेमा थाहा छैन के हो त त्यो भन्ने कुरा विज्ञको सहयोग लिनुपर्छ। हामीले चाहिँ विज्ञको सहयोग लिएर उहाँले ओके गरिसकेपछि त्यो ठाउँलाई चाहिँ हामीले चाहिँ स्वीकृति दिएका छौँ। हामी आफै विज्ञ होइन।
धन्यवाद सर। यता हात उठिरहेछ।
यो अनुगमनको कुरा आयो, फार्मेसीको सेक्टरको अलिकति विषय उठाउँछु मैले। फार्मेसीको सन्दर्भमा कुरा गर्दा के भन्दाखेरि औषधि ऐन 2035 को दफा 17 ले औषधि पसलमा जो विक्रेता हो त्यो भनेको चाहिँ फार्मासिस्ट नै हुनुपर्छ भनेर तोकेको छ ऐनमै। तर के छ स्थिति भने देखिन्छ हामीले कि भित्तामा चाहिँ एकजनाको सर्टिफिकेट टाँसिरहेको हुन्छ, काम गर्ने डिस्पेन्स गर्ने ठाउँमा चाहिँ कुनै अर्को मान्छे बसेर डिस्पेन्स गरिरहेको हुन्छ। अनुगमनको कुरा छ, त्यसको सन्दर्भमा फेरि के भने अनुगमन यति रमाइलो खालको अनुगमन हुन्छ कि अनुगमनकारी निकाय भनेको डिडिए। यहाँ यस्तो रमाइलो हुन्छ कि भोलि डिडिए आउँदैछ भन्ने कुरा अघिल्लो दिन औषधि व्यवसायीले थाहा पाइसकेको हुन्छ। अनि कथम कदाचित त्यो पसलमा जाँदा जाँदै सटरभित्र चाहिँ एउटा चाहिँ तोकिएको फार्मासिस्ट रहन्छ र अरू कुनै व्यक्ति रहेछ भने त्यहाँ नियमनकारी निकायले के भन्छ, तपाईँको मान्छेलाई 15 मिनटभित्र उपस्थित गराउनु भन्छ। ए बाबा, 15 मिनटभित्र त यही पेरिया फेरियामा बसेको जो पनि उपस्थित भइहाल्छ नि, त्यति बेला अनुगमनको के अर्थ रह्यो? अर्को कुरा अनुगमनको स्थितिकै कुरामा अघि भर्खरै जनस्वास्थ्यको सरले भन्नुभयो, यति धेरै फितलो अनुगमन छ। तपाईँ आज पनि मालपोत चोकबाट भित्र जागृति चोक जाने बाटोमा जानुहोस्, एउटै सटरभित्र आधापट्टि बारेर चाहिँ किराना पसल राखेको छ, आधापट्टि औषधि पसल छ। अहिले भएर जानुहोस् तपाईँ त्यो ठाउँ। त्यस्ता धेरै ठाउँहरू छन् जसको कारणले गर्दा औषधिको मिसयुजका कुराहरू यति रिटेल फार्मेसीहरू, मेडिकल सिटी त हामी भनिरहँदा पनि रिटेल फार्मेसी यस्तो स्थिति छ, यस्तो मान्छेहरू चाहिँ डिस्पेन्समा बसिरहेको हुन्छ, तँलाई टप ग्लोभ्स भनेको थाहा छैन त्यस्ता मान्छेले। अनि किन औषधिको अनइथिकल प्रयोग नहोस्, किन ब्रान्ड सब्सटिच्युटका कुराहरू नहोस्? उसले त किराना पसलमा कति मार्जिन, त्योभन्दा धेरै मार्जिन औषधि हुन्छ भनेर औषधि पसल खोल्या हो। त्यही भएर यो कुरालाई नियमन गर्नु जरुरी छ र डिडिएले त्यसमा अनुगमन गरोस् भन्ने चाहिँ म चाहन्छु।
हस्, धन्यवाद। डाक्टर शङ्कर, यो एनएमए त डाक्टरहरूको ठुलो संस्था भयो, छाता सङ्गठन, सँग जोडिएका विषयवस्तुहरू आयो नि। एनएमएको मिटिङहरूमा हामीले कस्तो अक्षर लेख्दा पब्लिकले के भनिरहेछ, हामीले लेखेको औषधिप्रति जो खाने बिरामीहरूको धारणा के छ भन्ने जस्तो विषयवस्तुमा कुरा हुँदैन कि आफ्नो अधिकार मात्रै कुराहरू हुन्छ?
धन्यवाद सन्दीपजी। डेफिनेटली हामी एनएमएको मिटिङमा यो कुराहरू उठाइरहेका हुन्छौँ, अक्षरकोदेखि लिएर इभन जस्तो भनौँ न डक्टरको नाम लेखेर प्रचार गर्ने अनर्गल खालको प्रचार भन्छौँ हामी त्यसलाई, त्यो बारे पनि हामी कुरा गर्छौँ। र यो कुरा मात्रै गरिँदैन कि हामीले योभन्दा अगाडिको सिडिओ साहबलाई गरेर त्यो कुरा राख्यौँ पनि र यो पत्रिकामा पनि हाम्रो सर्टेन मापदण्ड छ। नेपाल मेडिकल काउन्सिलले कति बाई कतिको साइज भएको फ्लेक्समा डक्टरको नाम अथवा सम्बन्धित उसको डिग्रीहरू लेख्न पाउने, त्यस्तै एफएममा पनि डक्टरको नाम भन्न पाउनु नपाउने भन्ने छ। जस्तो युजली डक्टरको नामै तोकेर चाहिँ हामी प्रचार प्रसार गर्न पाइँदैन त्यो अफिसियली एनएमएको कोड अनुसार। तर यहाँ के छ भने अब यो कमर्सियलाइज जमाना छ, हामीले भन्न त हिजो सिडिओ साहबले ध्यान आकर्षण गरायौँ, त्यसो उहाँले एफएम स्टेसन यो प्रिन्ट मिडियालाई भन्नुभयो, एक समय कमी पनि भयो र त्यो फेरि अहिले झन् बढ्दो रूपमा आइरहेछ।
यी बाहेक अर्को कुरा, जस्तो विदेशी राष्ट्रहरूमा हेर्ने हो भने चिकित्सकले बिरामीको रोग यो हो भनेर पहिचान भइसके पछाडि औषधि विज्ञ फार्मासिस्टलाई साइडमा राखेर दुईजना चिकित्सकले छलफल गरे बिरामीलाई औषधि लेखिन्छ भन्ने सुनिन्छ। नेपालमा त्यो ट्रेन्ड छैन कि फार्मासिस्टको अभावले हो?
होइन, तपाईँको भनेको कुरा एकदम सही हो होइन। अब हामी पनि बाहिर जाँदाखेरि पनि त्यो देखिरहेको कुरा हो, तर त्यहाँ बाहिर नेपालको सिनारियो र बाहिरको सिनारियो के बुझ्नु जरुरी छ भने विदेशतिर एउटा डक्टरले एक दिनभरिमा उसले 8 देखि 10वटा बिरामी मात्रै हेर्छ। त्यसो he has all the time, उसले एउटा बिरामीलाई आधा घन्टा दिनु सक्छ, तपाईँले एउटा पुरा एनाटोमी पढाइदिन सक्छ त्यहाँ डक्टरले। र बिरामी अगाडि इन्टरनेट हुन्छ, बिरामीले पनि त्यहाँको यति कन्सियस हुन्छ कि पहिले उसले इन्टरनेटमा हेरेर आइसकेको हुन्छ, डक्टरको बायोडाटा प्लस आफूलाई लागेको कन्डिसन पनि हेरेर गुगल गरेर आइसकेको हुन्छ। त्यसपछि डक्टरले पनि सम्पूर्ण देखाइदिनुपर्छ, देखाउँछ, फार्मासिस्ट राख्छ, उसले फिजियोथेरापी गर्नु पऱ्यो भने आफै गएर गर्छ, किनभने अब 30-45 मिनट्स एउटा पेसेन्टलाई दिनु पऱ्यो भने दिन पायो भने जति पनि टाइम भयो नि त।
तपाईँहरूले नेपाली फार्मासिस्ट मैले देखिरहेको छु, धेरै मेरा गुरुहरू पनि पछाडि हुनुहुन्छ, जस्तो शक्ति श्रेष्ठसँगै मैले केही कुरा राख्न चाहन्छु, एउटा माइक्रोफोन दिनु होला। डाक्टर साहबले चलाएको मेडिसिन अर्थात् नेपालको प्रोडक्टहरू औषधिहरूको रिसर्च गरिरहनु भएको छ, उहाँले रिसर्च गर्न जरुरी छ भन्ने ठान्नु भएको छ। उहाँको भ्यू लिउँ, त्यसपछि हजुरको कुरा टुङ्ग्याउँ।
नमस्कार, म शक्ति श्रेष्ठ। रिसर्चको इम्पोर्टेन्सको कुरा गर्ने भने जस्तै हामीले सिएमसी हस्पिटलमा आस्थमाको बिरामीहरूलाई चाहिँ त्यो रोटाहेलर युज गर्दाखेरि क्याप्सुल राखेर दिनुपर्ने जुन छ, बिरामीहरूले चाहिँ क्याप्सुल निलेको, बिरामीहरूले चाहिँ क्याप्सुल नफुटालिकन कति वर्षसम्म नाकबाट तानेको, मुखबाट तान्नुपर्ने नाकबाट तानेको, यस्तो कुराहरू धेरै भेटाउँछौँ हामीले। अब यो त्यही भएर मलाई लाग्छ कि रिसर्च जुन छ, अघि सरले पनि भन्नुभयो यहाँ, रिसर्च भनेको एकदम जरुरी छ यो फार्मेसी फिल्डलाई चाहिँ अझै अगाडि लैजानको लागि। र हामी डक्टरलाई दोष दिने, नर्सलाई दोष दिने, फार्मेसिस्टलाई दोष दिने भन्दा चाहिँ रिसर्चले चाहिँ मेरो विचारमा सबैलाई एउटै तहमा लिएर आउँछ र सबैले आफ्नो दोषहरू चाहिँ थाहा पनि हुन्छ।
डाक्टर साहब, अब मुख्य कुरा के आयो भन्दा चाहिँ डाक्टर साहबहरूले लेखेको औषधि बुझिनु हुनु पर्यो, डाक्टर साहबहरूले लेख्दै गर्दा त्यो औषधिमा आफू पनि जिम्मेवार हुनु पर्यो, मैले मेरो बिरामीलाई दिएको छु भन्ने कुरामा यहाँ सजग हुँदै गर्दा पनि गुनासोहरू जति आइरहेछ नि, यी कुराहरूलाई यहाँले कसरी लिनुहुन्छ कि?
हेर्नुहोस्, अब यसमा यो मल्टिफ्याक्टोरियल भन्छ कि विभिन्न कारणहरू छ। एक त त्यो अक्षर राम्रो हुनुपर्ने, यसमा त दुविधै भएन होइन।
अब कसैको चाहिँ अब बच्चैदेखि ह्यान्डराइटिङ राम्रो थियो थिएन त्यो होला, त्यो नराम्रो सबै डक्टर नराम्रो अक्षर छैन होला, तर धेरै जसोको चाहिँ युजली नराम्रो देखिया हो। फेरि यसलाई चाहिँ निराकरण गर्न विदेशतिर पनि विभिन्न ट्रेनिङहरू, इभन ह्यान्डराइटिङ ट्रेनिङ पनि भएको भने मैले सुनेको छु। त विदेशतिर के हुन्थ्यो भने त्यो क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ होइन। अब त्यो चाहिँ नेपालमा आइसकेको छैन। अब एनएमसीले त्यसबारेमा सोचेको छ भनेर एउटा हामीसँग जानकारी चाहिँ आएको छ। अब त्यो एउटा फर्मल रूपमा आएर सायद अब एउटा माथिबाटै नियामक निकायले एउटा नियम बनाइदियो क्यापिटल लेटरमा लेख्नुपर्ने भनेर आयो भने सायद त्यसको पनि ऊ होला।
हस्, धन्यवाद। म नेपाल फार्मेसी परिषदका अध्यक्ष एवं उपभोक्ता संरक्षण मञ्चका महासचिव पनि हुनुहुन्छ। यो उपभोक्ताको कुराहरू धेरै आए परिषदतिर भन्दा नि सर।
मलाई आज खुसी के लाग्यो भने म यहाँ फार्मेसी परिषदको अध्यक्षको हैसियतमा सुरुमा प्रस्तुत भएको थिएँ र जति पनि सहभागीले प्रश्नहरू राख्नुभयो, जिज्ञासा राख्नुभयो, विशेष गरी नारायणजीले या रेग्मीजीले र तमाम जो अगाडि हुनुहुन्छ उहाँले प्रश्न राख्नुभयो, सबै उपभोक्तासँग सरोकार भएका विषय हुन्। र म उपभोक्ता हित संरक्षण मञ्चको केन्द्रीय महासचिव पनि भएको हुनाले म त्यो फार्मेसी परिषदको अध्यक्ष भन्दा पनि यो क्षेत्रमा म केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु, जुन यहाँहरूले पनि जिज्ञासा उठाउनुभयो कि एक दुईवटा महत्त्वपूर्ण कुरा, नेपालमा अहिले स्वास्थ्य क्षेत्र र फार्मेसी क्षेत्रमा अत्यन्त ठुलो विकृत छ। यो विकृति के के छ भन्ने कुरा यहाँहरूले उजागर गरिसक्नुभयो। मेडिकल नेग्लिजेन्सको केसमा मात्रै हाम्रो संस्थाबाट 90वटा मुद्दाहरू दायर भइसकेका छन् र त्यसमध्येमा 15-20वटा मुद्दा फैसला पनि भइसकेका छ। यही चितवनबाट पनि केही मुद्दाहरू हामी कहाँ अहिले चलिरहेका छन्। यसको सबभन्दा ठुलो कुरा के हो भने नेपालमा स्वास्थ्य एक्ट भन्ने छैन, हेल्थ एक्ट भन्ने छैन। संसारमा धेरै जसो देशमा हेल्थ एक्ट छ। हेल्थ एक्ट भनेको पेसेन्ट राइट के हुन्, बिरामीको अधिकारहरू के हुन्, डाक्टरको अथवा सेवाग्राहीको कर्तव्य के हो भन्ने कुरा कानुनले डिफाइन गर्नुपर्छ। यो सिलसिलामा हामीले हाम्रो संस्थाले पहल पनि गर्यो र एउटा ड्राफ्टसम्मको स्थितिमा चाहिँ पुगेको छ भन्ने मलाई लाग्छ। त्योभन्दा अगाडि पनि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी निर्देशिका बनाएको छ। यहाँहरूले रेडियोलोजीसँग सम्बन्धित विषयहरू उठाउनुभयो। औषधि पसलमा फार्मासिस्टले बसेर काम नगर्ने, अरू कोही मान्छेले बसेर औषधिको सेवा दिइराखेको भन्ने कुराहरू उठाउनुभयो। कानुन पर्याप्त मात्रामा छ। कसैले बिना प्रेस्क्रिप्सन औषधि बेच्यो भने जन्मकैदसम्मको मुद्दा लाग्ने नेपालमा नेपालकै कानुन छ औषधि ऐनमा, र चाहिँ फार्मासिस्ट बिना औषधि बेचिया छ भने पनि जन्मकैदसम्मको मुद्दा दायर गर्न सक्ने अवस्था छ। सबभन्दा ठुलो कुरा भनेको इच्छा शक्ति हो। विडम्बना भन्नुपर्छ, सबै कुरो सरकारमा गएर तेर्सिन्छ। देखिहाल्नुभयो, म फार्मेसी काउन्सिलको अध्यक्षको हैसियतमा नेपालमा अहिले पनि फार्मेसी एजुकेसन त्यति राम्रो हुन सकेका छैन, मैले भनिराखेको छु। यहाँनिर डिडिएका महानिर्देशकले के भन्नुभयो, औषधिको क्वालिटी ठिक छैन, औषधि कम्पनीहरूको अवस्था पनि अप्ठ्यारो छ र उत्पादकले समेत के स्वीकार्नुभयो भने 40% सम्म बोनस त हामी पनि जानु पर्यो भन्ने अवस्था छ। त्यसकारणले म उहाँको कुरा के सापट लिन चाहन्छु भने कि कमसेकम रियलाइजेसन भएको छ। हेर्नुहोस्, औषधिको बिक्रीको कुरामा हाम्रो संस्थाले मुद्दा दायर गर्यो। कमसेकम अस्पतालले आफ्नै फार्मेसी सञ्चालन गर्यो भने, अस्पतालले आफ्नै फार्मेसी सञ्चालन गर्यो भने त्यहाँबाट सेवाको एउटा ग्यारेन्टी छ। तर यो देशमा यस्तो माफिया छ, औषधि माफिया छ, जसले गर्दाखेरि त्यो सञ्चालन गर्न दिँदैन। त्यो माफियामा अस्पतालका पदाधिकारीहरू संलग्न छन्, कतिपय ठाउँमा विकास समितिको संलग्नता भएको छ। सर्वोच्च अदालतले आदेश जारी गरेको योभन्दा अघिल्लो वर्षको साउन 4 गते भित्रमा सबै अस्पतालमा निशुल्क औषधि को लागि चाहिँ आफ्नो स्टल हुनुपर्छ भनेर, तर हामी कार्यान्वयन गर्न सकिरहेका छैनौँ। यही चितवनको भरतपुरको कति साथीहरूसँग मेरो कम्युनिकेसन भएको छ, उहाँहरूले गर्न सकिराख्नु भएको छैन। यो आम नागरिकमा नेपालमा स्वास्थ्यमा कसरी ठगिया छ र औषधिमा कसरी ठगिया छ भन्ने कुरा बाहिर आउनु जरुरी छ। र जहाँसम्म डाक्टर थापा मेरो अनन्य मित्र हुनुहुन्छ, नेपालको राष्ट्रिय स्वास्थ्य नीतिमा अहिले जेनेरिकमा औषधि लेख्नुपर्छ भन्ने कुरा लिपिबद्ध भइसकेको छ र स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी निर्देशिकामा पनि सबै कुराहरू भइरहेका छ। अब आम उपभोक्ता, आम नागरिक सचेत हुनु पर्यो कि विज्ञापनको भरमा लाग्नु पनि भएन। हामी सबैले उजुरी गर्ने बानी बसाल्नु पर्यो। अर्को एउटा विषयवस्तुमा भनौँ, न्युट्रास्युटिकल भनेर यो देशमा कति ठगी भएको छ, यति ठगी छ, 40 रुपियाँ 50 रुपियाँ कहाँ प्रिन्ट भएको थाहा छैन, उहाँहरूले छोडिदिनु भयो, खाद्यले एउटा निर्देशिका बनाएर दिदियो।
करोडौंको चलखेल भएको छ। मैले यो सार्वजनिक समाचार माध्यमबाट भने, करोडौंको चलखेल भएको छ। धेरै आम उपभोक्ताहरू ठगिएका छन्। आफ्नो स्वास्थ्यको लागि कोही कति पनि खर्च गर्न तयार हुन्छ, तर राज्य जसले हेर्नुपर्ने हो त्यो वस्तु के हो, त्यो न्युट्रास्युटिकल भनेको के हो, त्यो भिटामिन भनेको के हो जो देशमा प्रतिबन्धित छ। एउटा ढोकाबाट लिन नसकेपछि अर्को ढोकामा गएर जुन दिने काम भएको छ, यो कुराहरू उजागर हुनुपर्छ जस्तो लाग्छ।
म डिडिएका महाप्रबन्धकतर्फै लाग्छु। धेरै विषयवस्तु आए। विदेशी कम्पनीलाई यहाँहरूले नै जिएमपी सर्टिफाइड अर्थात् के के क्वालिटी कन्ट्रोल गरेर ल ठिक छ नेपाली बजारमा पठाउन मिल्छ भनेर पठाउने कुरादेखि लिएर यहाँ धेरै चिजहरू आयो। तपाईँहरूसँगै ठोकेका विषयवस्तु छन्। यत्रा वर्ष भइसक्यो यो डिडिएले यी कुराहरू गर्दै आइराखेका, राम्रा राम्रै छन्। यी विषयवस्तुलाई अब तपाईँले कसरी मनन गर्नुहुन्छ र कार्यान्वयन पक्षमा हामी यस्तै बहस प्रोग्राम गऱ्यो भने कहिले चाहिँ यो राम्रो कुरा सुन्न पाइन्छ होला?
अहिले हामीले भन्दाखेरि अनलाइन गरिदिनु खोजिरहेका छौँ, जहाँ चाहिँ त्यो फार्मेसीमा को व्यक्ति हुनुपर्छ त्यसको फोटो सुद्धा आउँछ, तपाईँले हेर्न पाउनुहुन्छ केही समयपछि। अनलाइन गरिदिनु लागेको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब त्यो निरीक्षकहरू, त्यो फार्मासिस्टहरूको एसोसिएसन यताउता लटरपटर हुन्छ। त्यो निरीक्षकलाई सबभन्दा बढी निरीक्षक आउने ठाउँ चितवनै हो। घुस खाएर पक्राउ पर्ने पनि चितवनमै हो, सबभन्दा बढी आउँछ। अनि त्यो भाडा लगाउने फार्मासिस्टहरू जति छन्, व्यवसायी जति छन्, त्यो फार्मासी त्यो व्यवसायी भाडा लगाउनेलाई त्यसको सर्टिफिकेटमा ठुलो छाप उहाँले हान्नु र ढ्याप्प फार्मासिस्टको उहाँले काउन्सिलले दर्ता गरेर दिन्छ। दर्ता गरेर दिए पनि त उहाँले दिनुहुन्छ, तर माल प्र्याक्टिस गर्न दिएको त होइन नि। त्यस कारण यति ठुलो खालको लगाइदिनु ताकि अर्कोचोटिमा त्यसलाई कोर्टमा लैजान सक्नुहुन्छ भने हाम्रो निरीक्षक थर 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 काम छन्। भर्खर भर्खरका पनि छन्, अहिले पुराना धेरै छैनन्। डरले तिनीहरू डरले त्रसी त्रसी तपाईँको यहाँ बसेर चाहिँ डिजीको कुर्सीमा बसेर जे पनि हाँक्नुहुन्छ। हामीलाई जानुपर्छ, त्यहाँ एक्लै हुन्छौँ, दुईजना मान्छे हुन्छन्, त्यहाँ पुरा समुदायले घेर्छ, त्यो समुदाय सबै त्यसैको पक्षमा हुन्छ भनेर तिनीहरू त बरु त्यहाँ हामी जाँदैनौँ निरीक्षण भन्छ। निरीक्षणको टार्गेट हुन्छ, नपठाइ सुख छैन, पकाइ पुल्याइ गरेर पठाउनुपर्छ। अब सत्यता त्यसैले भोलिका दिनमा तपाईँ हामी सबै निरीक्षक हो नि। भोलि गएर सामनेवाला जुन चाहिँ इलिगल फार्मेसी, यो इलिगल फार्मेसी बिल बोनस, यो प्राइसिङको गरेर तपाईँ हेर्नुहोस् त, अब भोलि सखाप हुन्छ नि यिनीहरू, एउटा एउटा गरेर बन्द हुन्छ नि यिनीहरू सबै इलिगलवाला। हामीले के पनि गरेका छौँ भनेदेखि यदि डिडिएमा दर्ता नभएको फार्मेसी छ भने होलसेल तिमी औषधि नदेऊ भनेको छ। यदि तिमीले होलसेल डिडिएमा दर्ता नभएको फार्मेसीलाई तिमीले दियौ भने तिमीलाई कारवाही गर्छु भनेको छ। अब भन्दाखेरि यो ठुलो होइन, ठुलो इन्टरभेन्सन होइन। यता अनलाइन गरिदिएका छौँ, यतातिर अब सरकारले अस्पताल फार्मेसी आफ्नै हुनुपर्छ भनेको छ, भाडा लगाएर खाने जमाना गयो भनेको छ। यतातिर चाहिँ सोसियल हेल्थ इन्सुरेन्स भनेर चाहिँ सामाजिक स्वास्थ्य बिमाको परिकल्पना अथवा सुरु नै भइसक्यो। 25वटा जिल्लामा एनाउन्सै गरे, यसपालि 2 अर्ब त 2.5 अर्ब त बजेटै छुट्याइदिएको छ। अर्कोतिर फ्री ड्रगको 70वटा औषधि निःशुल्क दिने भनेर राखेको छ। काफी मात्रामा चाहिँ इन्टरभेन्सन कार्यक्रमहरू आइरहेका छन्। यो सबै बोध भइरहेको छ, सरकारलाई थाहा छ र के गर्ने भनेर। तर हामी सबैले सुध्रिनु पऱ्यो नि त। डाक्टर साहबहरूले पनि त्यो हेलमेट उतारेर म एक ठाउँमा म यो संस्थाको कर्मचारी हो, म पुरा समय 24 घन्टा यही बस्ने हो भनेर भन्नु त कुनै मिसडायग्नोस हुन्छ, कसरी हुन्छ, किन मिसडायग्नोस हुन्छ? अहिले त अन्तर्यामी जस्तो यस्तो हेरेर चाहिँ फुर्सदै छैन, 25जना हेर्नुपर्छ, यस्तो अन्तर्यामीले हेरे जस्तो गरेर हेरेपछि मिसडायग्नोस हुँदैन, मिसडायग्नोस भइहाल्छ। संस्थागत हुनु पऱ्यो नि त। उहाँ त्यही ठाउँमा जन्मेर त्यही मर्छु भनेर भन्नु, किन 10 ठाउँमा नाचेर हिँड्ने, किन 10वटा संस्थासँग गएर आफ्नो नाम दिएर खडे बाबा भनेर हिँड्ने? खडे बाबा जहाँ हुन्छ त्यो देशमा के हुन्छ, देशै दुर्गति हुन्छ। त्यस कारण हामी सबै सुध्रिनुपर्छ, म पनि सुध्रिनुपर्छ। मैले गरेको कुराहरू मैले यसरी भनौँ न, अनि कस्तो खालको चाहिँ यो मतलब चाहिँ रेगुलेटर रहेछ, आफै चाहिँ आफ्नो चाहिँ आङ बनाएर छाडो उडाइरहेको छ। नउडाएसम्म त सबैजनाले बोध हुनु पऱ्यो, प्रेसर हुनु पऱ्यो, सुध्रिनु त पऱ्यो नि त, हामी सबै सुध्रिनु पऱ्यो नि। र सुधारका काम औषधि व्यवस्था विभागले धेरै गरेको छ।
धन्यवाद सर। अन्त्यमा डाक्टर बालकृष्ण थापा, तपाईँ गेस्ट स्पिकर पनि हुनुहुन्छ। धेरै विषयवस्तुहरू आए, चिकित्सकसँग पनि गाँसिएका विषयवस्तुहरू आए। भूमिका नबाँधिकन, बुँदागत नभनिकन यो विषयलाई सम्बोधन गरिदिनुहोस्।
आज जति पनि डाक्टरहरूको बारेमा कुरा उठेका छन्, जति पनि डाक्टरहरूलाई क्वेसन गरिएको छ, त्यसको मूल कारण आज म तपाईँहरूलाई खोल्छु। त्यो हो, डाक्टर बनाउनका लागि तपाईँ 1 करोड खर्च गर्नुपर्छ। त्यो 1 करोड खर्च गरेर आएपछि तपाईँ 40,000 दिएर जागिर खा भनेर पठाउनुहुन्छ। तपाईँले अब सुविधा पाउनुहुन्छ, तपाईँले समय पाउनुहुन्छ, अनि 10वटा क्लिनिकमा नधाएर उसले के गरोस्? कहीँ हेर्नु भएको छ नेपालको कानुन अनुसार उसको आर्थिक अधिकार छ कि छैन?
एउटा इन्भेस्टरले यति इन्भेस्ट गरेपछि यति पर्सेन्ट पाउने भन्ने अधिकार छ भने उसले त्यति खर्च गरेको पाउनु पर्छ कि पर्दैन?
डाक्टर साहब एकैछिन रोक्नु, यो उपभोक्ताको विषयवस्तु छ। एउटा व्यापारीले कुनै उद्योग सञ्चालन गर्दाखेरि नाफा खोज्छ भने डाक्टरले यति खर्च भएको छ भनेर व्यवसायले जोड्न मिल्छ?
होइन, त्यसरी पाइँदैन, त्यो मिल्दैन। तर मैले के भनेको छु भने उसलाई सरकारले यस्तो बनाउनु पर्यो। उदाहरणको लागि म त्यस्तो डाक्टर हो जसमा सरकारको 7 लाख रुपियाँ खर्च भएको छ र मैले, तपाईँले देख्नु भएको छ 15 वर्ष 22 वर्षको क्यारियरमा 15 वर्ष स्पेसलिस्ट भएर गरेँ, मैले कति व्यापार गरेँ, कति व्यवसाय गरेँ, तपाईँहरूले देख्नु भएको छ। किन गर्न सक्छु म भने मेरो लोन छैन, मलाई सरकारले पढाइदिएको हो। सरकारले जबसम्म डाक्टर बनाउँदैन तबसम्म यो समस्या समाधान हुँदैन। एक
बनाएका डाक्टर साहबहरू भाग्दिनुहुन्छ फेरि।
दोस्रो कुरा, जबसम्म राज्य बलियो हुँदैन अघि भएका कुनै पनि कुराहरू लागू हुँदैनन्। मैले बाबुरामजीलाई धन्यवाद दिनुपर्छ, स्वास्थ्य ऐनको बारेमा उहाँले कुरा उठाइदिनु भयो। नेपालमा स्वास्थ्य नीति, स्वास्थ्य सेवा नीति छ, स्वास्थ्य नीति बनेको छैन। स्वास्थ्य नीति नबनुन्जेलसम्म हामी धेरै पछाडि पर्छौँ। तेस्रो कुरा, अस्पतालहरूले अस्पताल हुनु पर्यो। अस्पतालहरूले आज व्यवसाय गर्ने होइन। अस्पताल अस्पताल भयो भने यी सबै कुराहरू लागू हुन्छन्। डाक्टर भनेको अस्पतालको कर्मचारी हो। आज डाक्टरलाई जति लान्छनाहरू लागेको छ त्यो त वास्तवमा अस्पतालले बोध गर्नुपर्ने हो, किनभने उनीहरू अस्पतालका कर्मचारी हुन्। चौथो कुरा, फार्मेसी त्यतिखेर क्लियर हुन्छ जतिखेर औषधि व्यवसायी, डाक्टर र नियमनकारी संस्थाहरूको बीचमा कम्तीमा पनि वर्षमा 2 पटक सेमिनार हुन्छ, छलफल हुन्छ, समस्याको बारेमा अवगत गराउन पाइन्छ। र चौथो कुरा, फार्मास्युटिकल कम्पनीहरूले तपाईँहरूले बोनस दिने होइन, बोनस नदिनुहोस्, तपाईँहरू क्वालिटीमा आउनुहोस्, रिसर्चमा पैसा खर्च गर्नुहोस्। अघि भएका सबै चिजहरू रिसर्चबाट प्रमाणित हुनुपर्छ, अहिले बोले जस्तो हुँदैन। खोइ डाटा, स्ट्याटिस्टिक्स खोइ, कति पर्सेन्ट भयो त्यो? 1% भएर 99%लाई जित्न पाइन्छ। त्यसकारण यो रिसर्चका कुराहरूमा तपाईँहरू खर्च गर्नुभयो भने यो सबै कुरा समाधान हुन्छ। समग्रमा राज्यको सोच, राज्यको टार्गेट र राज्यको डिरेक्सन करेक्ट भयो र त्यो अनुसारको नेतृत्व भयो भने यी सबै कुरा समाधान हुन्छन् भन्ने मलाई लाग्छ।
धन्यवाद।
दर्शकहरू, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। औषधि विज्ञानको विषयलाई लिएर हामी जुन एउटा बहस प्रोग्राम गर्यौं, यसको मुख्य उद्देश्य भनेको औषधि र औषधिजन्य विषयवस्तुभित्र हामी कति संवेदनशील छौँ, उत्पादन गर्ने कम्पनी, उपभोक्ता हामी स्वयं र औषधि खानुहोस् भनेर परामर्श दिने स्वास्थ्यकर्मी र चिकित्सक स्वयं र कार्यान्वयन पक्षमा अगाडि बढाउने सरोकार निकाय बीचका कुराहरू यहाँले सुनिसक्नु भएको छ। आज हामी यो विषयमा कुराकानी गर्दै गर्दा खुसी पनि छौँ। कमै यस्ता विषयवस्तुहरू सञ्चार क्षेत्रमा आएका छन्, तर पछिल्लो समय औषधिका विषयहरू राम्रा नराम्रा विषयवस्तुहरू मिडियामा आएका छन्, जसले उपभोक्ता र सबैलाई सजग पनि बनाउँदै आएको छ र हामीले पनि यी विषयवस्तुलाई हाम्रो प्रस्तुतिमा जोड गर्यौँ। कार्यक्रमलाई बिट मार्छौँ, हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि यस विशेष प्रस्तुतिको साथमा बिदा हुन चाहन्छु। नमस्कार।
चितवन जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्स का लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10 Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98 450 52 384।